भन त यहाँ पङ्चर भयो। ल गाइज पङ्चर भयो है हाम्रो सुरुमै बिहान बिहानै। के भयो भन्दै त? आची छि पप्पीले आची गरेछ है। अलि अगाडि बढाउनु पऱ्यो, अलि अगाडि बढाएर खोल्नु पऱ्यो। पङ्चर भयो बिहान बिहानै। हिजै हावा कम थियो, यो ऊ दिएको थियो क्या मलाई, के भन्छ काम चलाऊ भनेर दिएको थियो, कामै चलाउ मात्र रहेछ यो साँच्चैकै। अब गएर फेर्नु पऱ्यो नयाँ है त। ल साथीहरू, जहिले पनि पङ्चर के हो यो, पुरानो टायर भएर हो कि के हो, जहिले पनि दिक्क लाग्दैछ। हजुर जहिले दुःख दिने रहेछ यो गाडीमा चाहिँ। यहाँ छिर्दैन क्या हो खै, ए छिर्के कस्तो नौठो भयो खै। मोबिल हाल्ने बेला भएछ यसमा, मोबिल हाल्ने बेला भएछ।
भर्खर आएन र।
अहिले त एउटा उयो खिचिदिन्छु ल, टाइम ल्याप्समा खिच्नु पऱ्यो। छोडिदियो अहिले छोडिदियो बा, केही नगर्नु, छोडिदियो। पङ्चर तान्नु नि छोड्दैन, छोड्दै त्यो सिट पनि बस। है दिमाग खराब हुन्छ यार। ल साथीहरू, यो मङ्कीले डिस्टर्ब गरेर कामै गर्नु दिँदैन, बल्ल बल्ल थुनेर यहाँ झ्यालमा काम गऱ्यो ढोका लाएर। अनि त्यसपछि अर्को टायर पनि हावा कम रहेछ, पसल खोलेको छ कि छैन फोन गरेर जानुपर्ने। आज आइतबार है, खोल्यो होला सायद है, अब विचार गरौँ न। अब यही टायरमा हावा हालेर चलाउनु पर्ला जस्तो। एकपल्ट फोन हानौँ पहिला जानुभन्दा अगाडि। त्यहाँ चाहिँ प्रायः जस्तो बन्द हुन्छ क्या, उहाँको यो कम्मरमा चाहिँ समस्या छ, त्यही भएर बिरामी भइरहेको हुन्छ बेला बेलामा। अन्त चाहिँ मलाई फेरि फेर्न मन लाग्दैन, अस्तिको टायर सारिदिन्छ कि के गरिदिन्छ हेरौँ उहाँले है। यो धेरै दुःख दियो भने खै हावा खोला त होइन, पङ्चरै होला यो, किन भन्दाखेरि धेरैचोटि भइसक्यो, पङ्चरै हुन्छ प्रायः जस्तो। यो बाटोले गर्दा समस्या होला है, यो बाटोले, यो बाटो हेर्नु नि, यो बाटो पिच छैन नि त, पिच नभएपछि यहाँ किला सिला होइन के के फालिरहेको हुन्छ, त्यही भएर होला क्या यो। आमामा खतरा मान्छे आयो त यार, यत्रो यत्रो दराज बोक्ने यार बाइकमा। ओ my God, के यस्तो यो, ल हट ल बाइकमा यार खतरा मान्छे रहेछ यार। ओ हो हो हो, माने मैले यत्रो बोकेर हिँड्नेलाई, दराजै बोकेर हिँड्दैन यार बाइकमा मान्छेहरू यार, हामी गाडीमा बोक्दैनौँ दराज। आमा खतरै रहेछ जस, माने मैले है। ल साथीहरू, यहाँ घरहरू बनाउँदैछ, धेरै निर्माणहरू हुँदैछ यहाँकै, त्यो किला सिला के के छिर्यो होला, त्यही भएर बन्द के अरे पङ्चर भयो होला धेरै जस्तो है। अब सिधै रह्यो भने जानु पऱ्यो फोन गरेर, दिमाग खराब भने अब कामै गर्नु मुडै अफ हुन्छ क्या बिहान यस्तो चाहिँ, मन नलागी नलागी काममा जानु मन लाग्छ फेरि यस्तो भयो भने चाहिँ कामै गर्नु मन लाग्दैन। अब काम नगर्नु मन लागेर हुँदैन, काम गर्नु परिहाल्यो है। ल अब त्यहाँ गएर चाहिँ पङ्चर सन्चर तानौँ। पङ्चर पनि कति दुःख दिएको यो गाडीले, नयाँ टायर पनि पङ्चर भएको भएछ भने यो बाटोले नै हो। जान नमानेर हेर्नु नि है, यो बेला बेलामा के हुन्छ यसलाई, घर जानै मान्दैन। ल साथीहरू, यहाँ पङ्चर पसल खुल्ला छ अरे है, यो टायर पसल भन्नु न, पङ्चर त मेरो भएको होइन, उहाँको त होइन नि। टायर पसल खुल्ला छ अरे। अब हामी टायर चाहिँ टाल्न जान्छौँ भन्दा नि अब उहाँले सारिदिन्छ होला, अस्ति मेरो टायर राखिदिएको छ, त्यो टायर एक्सचेन्ज गरिदिन्छ कि। Bye bye. फेरिमा हाम्रो ट्युबलेस भएन, ट्युब हाल्नु पर्ने भयो है। उहाँको टायर यो हो, काम चलाएँ मैले अस्ति कति दिनसम्म। अब यो पनि पङ्चर छ जस्तो छ, यो पनि हेरौँ। अब यसमा चाहिँ टायर हालिदिन्छु भनेको छ उहाँले। टायर पो भन्ने आएको छ, ट्युब हालिदिनु लागेको छ, ट्युब टायर होइन ट्युब हालिदिन्छ अरे, ट्युबलेस हुँदैन अब भनेको छ। अब यो पङ्चर भएको भए गऱ्यो।
बिहानको झोला खै?
यो पनि लास्ट चाहिँ, यो पनि यहाँ हेर्नु न कत्रो कत्रो किला छिरेको छ। हाम्रो ठाउँै त्यस्तो जस्तो लाग्यो। हाम्रो ट्युब हाल्यो है यसमा, अब यो ट्युबलेस नहुने भयो। टायर त नयाँ छैन होइन बाबा?
नयाँ छ तर यो टायर यो
टायर त यस्तो बवाल नयाँ छ, तर के गर्ने टायर नयाँ भएर भएन। यो यस्तो यत्रो मोटो सिसा छिरेको कि किला छिरेको अरे, किला सिसा होइन किला छिरेको छ, त्यस्तो हुन्छ। दुःख दियो दुःख। यहाँ कुरा थाहा पाएँ है मैले यहाँ के भन्दाखेरि अब यो सबै गाडीहरू ट्युबलेस हुन थालेको भएर ट्युब नै छैन अरे बजारमा। एउटा सेकेन्ड ह्यान्डको पुरानो ट्युब हालिदिनु भएको छ। अब आयो भने हालौँला, नभए काम चलाऊ भन्नुभएको छ होइन। त्यही भएर के याद गर्नु भन्दा साथीहरूले अब चाहिँ बजारमा यो टायर किन्यो भने किन्यो, नभए छैन है, ट्युबै छैन। त्यही हो। ए तेरि साथीहरू कति दुःख दिएको हौ गाडीले पनि। यो भेल गएको रे, कता हो भेल खै।
यहाँ छ एउटा भेल, अस्ति फ्रीमा हाल्दा थियो एउटा भेल, एउटा भेलको नि 50 रुपियाँ लिन्छ। ए यो भेल छ, यो सित्तैमा दिएको थियो अस्ति बुढाले, अब सधैँभरि सित्तैमा लिने पनि हुँदैन नि त होइन। 50 रुपियाँ पर्छ एउटा पसलमा किन्नु गयो भने, कहाँ सित्तैमा लिन्छ सबै कुराहरू। ल ल साथीहरू, यो भेलमा सेन्सर रहेछ है, यस्तो पनि हुँदो रहेछ। ल यसले के हुन्छ रे मामा?
यो ड्यासबोर्डमा हावा पत्ता लाग्छ अलिक
ए ड्यासबोर्डमा हावा पत्ता लाग्छ रे। ल फर्स्ट टाइमदेखि मैले चाहिँ, मेरोमा त छैन है यस्तो। ल साथीहरू, गाडी पुस्ने भनेर मात्र हुँदैन है, आधी घन्टा भयो होला यस्तो पानीको धारा निकालेर गर्नुपर्छ। अनि केही कुराहरू गाडीमा बसेर कुरा गरौँ है त। अनि हाम्रो यो भेल चेन्ज गरेर हो गाडीको, यो टायरको यो चेन्ज गर्यो। साथीहरू केही अलिअलि कुरा गरौँ है। हुन त म पनि विज्ञ होइन, मेरो पनि गल्ती होला, यसमा पहिल्यै माफी मागौँ, सरी है। किनकि अलिकति अब कुरा काटे जस्तो हुन्छ, मैले पनि जहिले पनि हाम्रो आफ्नै नेपालीको बारेमा बोल्दाखेरि अलिअलि केही कुराहरू गरौँ भनेर मात्र है, अन्यथा नसोध्दिनँ, माफ गर्नु होला। हुन त अब यो राम्रो हो नराम्रो हो यो त आफ्नोमा भर पर्ने कुरा होला होइन। त्यो बजेट भाषण गर्दाखेरि चाहिँ यो हाम्रो तलब स्यालेरीको कुरा गर्नुभएको रहेछ। स्यालेरी चाहिँ यो हाम्रो जति पनि सरकारी जागिर खानुहुन्छ उहाँहरूको चाहिँ बढाइदिनु भएको रहेछ। प्राइभेटको पनि त मान्छे हो नि त, उहाँहरूको पनि परिवार हुन्छ, पाल्नुपर्छ होइन। काम पनि धेरै गर्ने, अनि आखिरमा तलब पनि कम, सेवा सुविधा पनि कम, अनि बिदाको दिन पनि सरकारी अफिसमा बिदा भइरहन्छ, जानुपर्छ होइन। अनि यो कुरा किन गर्दैछु भन्दाखेरि म पनि विदेशमा जाँदाखेरि मैले पनि प्राइभेट कम्पनीमै काम गरेँ है, बङ्गुर फार्ममा गरेँ हो। कस्तो थियो भने हाम्रो चाहिँ एकदम दामी, संसारमै छैन होला सायद यस्तो कम्पनीहरू, एकदम त्यो कोरियामा पनि अलिकति कम भेट्छ अरे त्यस्तो कम्पनीहरू। किनकि हाम्रो चाहिँ यन्सा भनेको वर्षको 15 दिन बिदा थियो होइन। क्यालेन्डरमा जतिवटा रातो बिदा आउँछ त्यो बिदा छँदै थियो। महिनाको 6 दिन बिदा है, 6 दिनमा हामीले 4 दिन चाहिँ बस्नै पर्ने थियो, अनि 2 दिन चाहिँ काम गर्दा नि हुन्थ्यो, 2 दिनको पैसा आउँथ्यो। अनि यन्सा भनेको 15 दिन बिदामा चाहिँ हामी घर घर आउनु पनि सकिन्थ्यो होइन, तर एकै वर्षमा चाहिँ जान दिँदैन थियो, 2 वर्षपछि, 2.5 वर्षपछि जान दिन्थ्यो। अनि हामीले त्यो काम गर्दाखेरि अनुसारको नि काम गर्नु पर्थ्यो, तर 15 दिनै काम गर्न पाउँदैन थियो है। 15 दिन काम गर्न पाउँदैन थियो, 15 दिनमा 7 दिन काम गर्दाखेरि 7 दिनको पनि पैसा आउँथ्यो। अनि बोनसको कुरा गर्नुहुन्छ भने बुङ्गुर फार्ममा अरूको कम्पनीमा थाहा छैन, हाम्रो कम्पनीमा 6-6 महिनामा दुईचोटि बोनस आउँथ्यो। बुङ्गुर जति बच्यो त्यसको कति पर्सेन्ट भनेर हामीलाई दिन्थ्यो। त्यो बाहेक फेरि क्याम्पेन भन्ने हुन्थ्यो जनवरी महिनामा छुट्टै, इङ्ग्लिस डेटको जनवरीमा, त्यसमा पनि छुट्टै बोनस आउँथ्यो। त्यसमा चाहिँ जति ए होइन होइन त्यो हो त्यस्तै हो, त्यो 6-6 महिनामा जति बेच्यो त्यसको हामीलाई बोनस छँदैछ होइन। फेरि अर्को क्याम्पेन भनेर जनवरी फर्स्टमा सुरु गर्थ्यो 3 महिनाको लागि। 3 महिनामा फेरि जति बुङ्गुर बचाएर जति धेरै हामीले बेच्न सक्यो त्यसमा फेरि यति पर्सेन्ट भनेर कम्पनीभरिको मान्छेलाई छुट्याइदिएको हुन्थ्यो है। अहिले चाहिँ त्यो सिस्टम हटाइदियो अरे, कोरियनहरू धेरै बाठो भएछ। अहिले चाहिँ अब तलब धेरै दिने, बोनस सोनस नदिने गरेको छ अरे। साथीहरूलाई मैले सोधेको, अहिले चाहिँ अब सबैजना बाठो हुँदै जान्छ नि त होइन। अब नेपालीले चाहिँ फेरि नेपाली जस्तो बाठो अलिकति चुतिया पनि कोही हुँदैन है। चुतिया भनेको चाहिँ नराम्रो मान्छे, कस्तो भन्दाखेरि कम्पनीमा चाहिँ के भन्छ त्यो अब गेडा चुस्ने भन्थ्यो होइन कम्पनीतिर हाम्रो। अब आमाको दुध चुसेर त भएन, बाउको गेडा चुसेर हुन्छ भनेर भन्थ्यो त्यतातिर कम्पनीमा। कस्तो मान्छेहरू हुनुहुन्थ्यो भने उहाँहरू चाहिँ अब सबैजना त नहोला यस्तो, सबैलाई नभनौँ, कुरो उठ्यो कि डाँडै हुन्छ नि अलिकति साहुहरूसँग मिल्ने, अनि त्यसपछि नेपालीलाई नै विरोध गर्ने, कुरा लाउने, आफू मात्र राम्रो बन्नु खोज्ने अनि अरूलाई चाहिँ नराम्रो पार्ने है। त्यस्तो कम्पनीमा हुन्छ होला, तपाईँहरूको पनि छ होला। हाम्रोमा पनि एकजना दाइ हुनुहुन्थ्यो, नामहरू नलिउँ होइन, अलिकति बेइज्जत पनि हुन्छ, अर्कालाई त्यस्तो गरिदिइ नहालौँ, किनकि त्यो दाइ जस्तो त होइन हामी होइन। अनि यो कुराहरू किन भन्दैछु भन्दाखेरि अलिकति चित्त बुझ्दैन, त्यही भएर भनेको मैले, त्यही भएर सुरुमै माफी मागेँ है, किनकि अरूसँग कम्पेयर पनि गर्नुहुन्न, हामी आफै सुध्रिँदै जानु पनि पर्छ। अनि एकदम पैसा मालामाल, पैसा त मालामाल होइन। अब 2016-17मा, 17मा त अलिक कम थियो क्यारे, 1,70,000 थियो क्यारे। 18 पुगेपछि चाहिँ होला 2 लाख चान्चुन भएको है, 2,50,000 40,000 हुन्थ्यो बोनसले गरेर। तलब त थोरै थियो, तलब त 17 लाख जति थियो, 17 भनेको 170 जति। त्यस्तो सेवा सुविधाहरू थियो भन्नु खोजेको क्या। त्यो भनेको प्राइभेट कम्पनी हो क्या बुङ्गुर भने, सरकारी कम्पनी होइन है। हामीले सरकारीमा जागिर खानै पाउँदैन थियो, त्यसरी दिँदा पनि दिँदैन होला अर्काको देशमा गएर होइन। जुन जुन प्राइभेट कम्पनीमा अब ज ज जस्तै हामीले यहाँ अब हाम्रो दाजुभाइहरू हुनुहुन्छ, यो खाली सिसी पुरानो कागजहरू बेच्नुहुन्छ, उहाँहरूले चाहिँ यहाँ अब भनौँ न हेलाको दृष्टिले हेर्छ, उहाँहरूलाई सबैभन्दा अलिक तल्लो नजरले हेर्ने त्यस्तो त्यस्तो गर्छ नि होइन। कबाडीवाला यहाँ उनी हेप्छ नि, त्यस्तै हो क्या। हामी पनि त्यहाँ गइसकेपछि है हामीलाई पनि अलि भनौँ न कसैले नगर्ने कसैले नछुने कामहरू चाहिँ त्यहाँ गएर गर्ने हो। त्यो भनेको triple D, dirty danger difficult, एकदम गाह्रो खालको काम, एकदम डरलाग्दो खालको काम। अनि जस्तै हुन्छ नि अलिकति केमिकलहरू त्यो मुखमा पर्दाखेरि सन्तानै उत्पादन गर्नु नसक्ने मान्छेले होइन, त्यस्तो त्यस्तो कुराहरू गर्न नमिल्ने कामहरू गर्ने हो क्या त्यहाँ। अनि मलाई पनि भन्थ्यो यताबाट, त्यहाँ त दामी दामी केटीहरू हेरेर होला नि तिमीहरूले होइन, यस्तो यस्तो भन्थ्यो क्या। भुत्राएको केटी हेर्ने, मलाई केटीले हामीलाई हेर्नु पनि परेन, किन भन्दा त्यहाँकै कोरियनलाई चाहिँ हेर्दैन। त्यहाँ त तपाईँको नेपाली 5 लाख जति कमायो भने चाहिँ तपाईँको राम्रो आम्दानी स्यालेरीहरू भनौँ भने त्यो हो है। तपाईँले एउटा अपार्टमेन्ट किनेर एउटा गाडी किनेर मस्तले हिँड्न सकिन्छ क्या 5 लाख त्यो जमानामा, 16-17 कुरा गरेर है, 2016-17को। अहिले त अब अलिक बढ्यो होला। अनि त्यसपछि हामीलाई त अरू कुरा परै जाओस् होइन, सुवन भन्ने ठाउँ रेड लाइट हो, त्यहाँको केटीले धरी हेर्दैन थियो कि हामी बाटोमा यसरी हिँड्दाखेरि त्यो केटीहरूले मुख त यसो फर्काउँथ्यो, किनकि हामी पुतली हेर्न जाउँ भन्थ्यो। अनि हामी अहिले चाहिँ छैन अरे भन्ने सुनेको छु, रेड लाइटहरू हटायो अरे भन्ने सुनेको छु होइन। यसो हेर्न जाऊँ त अब के गर्नु, अब त्यहाँभित्र छिर्न नसके पनि यति महँगो थियो त्यहाँभित्र छिर्न, त्यहाँभित्र नछिरे पनि त बाहिरबाट त दर्शन गरौँ न भनेर जान्थ्यो कि। किनकि त्यहाँ अब अलिकति भन्न नमिल्ने कुराहरू होला, त्यो पनि भनौँ नि त है, अब माफ गर्नु होला। पारदर्शी ड्रेसहरू लगाएको हुन्थ्यो कि, जस्तै अब भित्रको अङ्गहरू देख्ने बाहिरबाटै होइन, यसो हेर्दाखेरि अब लोभ लाग्ने खालको भनौँ न त्यस्तो थियो। आँखालाई भए पनि मनोरञ्जन दिउँ भन्ने के त्यस्तो सोच हुन्थ्यो नि त अब होइन, जाऊँ न त घुम्न यसो एक राउन्ड हानिदिउँ भनेर गइन्थ्यो। त्यहाँ जाँदाखेरि कस्तो छ भने त्यहाँको मान्छेले त भाउ नदिने हामीलाई है, विदेशीलाई। अब त्यहाँ यसो हेऱ्यो भने मुन्टो यसो बताएको छ भनेपछि त्यहाँको केटी हेर्नु त चान्सै छैन है, एकदम कमाउनु पऱ्यो है। अब कुरै कुरा गर्दा गर्दा कता कता कुरा घुमिरहेछ होइन, सबै कुराहरू गरौँ न होइन। अनि यति सेवा सुविधाहरू थियो भन्नु मात्र खोजेको, यति सेवा सुविधाहरू थियो। अब नेपाल देशमा पनि प्राइभेट काम गर्नेलाई त्यति साह्रो सुविधा त नदिनुहोस् होइन, दैनिक बिदा दिएर होइन, अब धेरै पैसा पनि दिनु नसक्ला, किनकि यहाँ त्यस्तो अवस्था पनि छैन नेपालमा, गाह्रो छ है। अब जस्तै मलाई पनि इच्छा छ नि त, अलि गाडी चलाउन आउँछ उहाँलाई अलि थोरै कम अब गरेको नै हो है। आजभन्दा 2-4 वर्ष अगाडि 800 पनि लिएर मैले दिएको थिएँ मारुति 800मा। 800 भनेको केही पनि होइन, अरूले त्यतिखेर 1000-1200 लिन्थ्यो, मैले चाहिँ ल भाइ 800मै चलाऊ भनेर मैले उहाँलाई 800मै दिन्थेँ। माया लाग्थ्यो कि, अब आफूलाई पनि थाहा छ नि त होइन, दुःख गर्नुपर्छ गाह्रो छ भनेर 2-4 वर्ष अगाडि गर्थेँ। अहिलेको अवस्थामा अलिक नसकिने अवस्था भयो, किनकि अहिले पेट्रोल सेट्रोल महँगो छ। पेट्रोल महँगो भएर खाना खान जानु पहिला 180 170मा पाउने खाना अहिले 250 300 लिन्छ है होटेलमा। हुन त आज त्यही सोचेर खाएर आएको छौँ, तर पनि फेरि कस्तो हुन्छ खानै खाऊँ भन्ने हुन्छ, प्रायः जस्तो 3 चोटि खाना खान्छ है, खाना चाहिँ खाएरै निस्क्यो। ल हेर्नु साथीहरू, यस्तो गाह्रो छ काम गर्न है। अनि गाडी पुस्ने मात्र भनेर हुँदैन, गाडी पुस्यो हेर्नुभयो होला कति दुःख छ। गाडी मजाले सफा गर्ने भने लगभग आधी घन्टा 45 मिनट लाग्छ कि मजाले सफा गऱ्यो भने है। यो मजाले सफा गर्ने चाहिँ कहिलेकाहीँ मात्र हो, नत्र प्रायः यस्तो पुसिन्छ। अनि सरकारी चाहिँ कति 21%ले कि कति पर्सेन्टले बढेछ है, हेर्नु होला तपाईँ पनि न्युज। सरकारीमा बढेपछि त हाम्रो प्राइभेटलाई पनि दिनु पऱ्यो भन्नु खोजेको कि, किनकि तेलको भाउ अहिले होइन 200को तेल 300 पुगिसक्यो होइन। अब बत्तीमा पनि के भन्छ भ्याट लाउने, यो सेवा शुल्क भनौँ कि कमिसन भनौँ त्यो लिने, सबै कुराहरू गऱ्यो नि त होइन। अनि एउटा दाजुले कमेन्ट गरेको छ, तपाईँको गाडीको मूल्य अब बढेर 30 लाख, ए 30 लाखको गाडी 22 लाखमा पुग्छ भनेर चाहिँ होइन। होइन मैले खास भन्नु खोजेको चाहिँ मलाई चाहिँ गाह्रै लाग्छ कि यो ट्याक्सीहरू एकदम चित्त पनि बुझ्दैन, महँगो छ लास्टै। हिजो 18 लाख 20 लाख थियो यो गाडीको होइन, मैले हेर्दा हेर्दै 30 लाख पुगेको हो कि यो गाडी। अलिक चित्त बुझ्दैन यो गाडीमा पनि, यत्रो महँगो होइन, यो त धेरै अत्याचारै भयो न होइन भन्न मिल्दैन। त्यही भएर खास अब यसको लागि कसले के गर्ने भन्दा सरकारले नै गर्नुपर्ने हो। अब के भन्नु खै अब है, अलिकति प्राइभेटको मान्छेलाई पनि बढाइदिनु मात्र भन्नु खोजेकै, लामो होला भिडियो है। प्राइभेट सेक्टरको मान्छेलाई पनि त्यति सेवा सुविधा दिन नसक्यो भने होइन, जस्तै अलिअलि यो सरकारले तोकिदिनु पऱ्यो कि, जस्तै कोरियामा चाहिँ तपाईँ जुनै कम्पनीमा जानुहोस्, जहाँसुकै जानुहोस्, त्यतिखेर हाम्रो स्यालेरी 17 लाख, 18 लाख, 18 लाख चाहिँ कम्पलसरी दिनै पर्ने छ कि होइन। अब त्यस्तै नेपालमा पनि गर्नु पऱ्यो कि त्यो सिस्टम। हुन त अलिक गाह्रो छ नेपालमा, किनकि अब 25,000 30,000 स्यालेरी दिनु नसक्ने अवस्था पनि होला है, कतिलाई गाह्रो होला। तर मेरो विचारमा चाहिँ सरकारीको मान्छेलाई पनि तलब बढाउनु पऱ्यो, सेवा सुविधाहरू धेरै नदिए पनि केही मात्रामा दिनु पऱ्यो है, हेरिदिनु पऱ्यो। छ होला पनि त्यो कम्पनीहरू पनि छ होला, नभएको नदेखेको मात्र पनि होला। तर पनि अहिले पनि मैले मेरो भाइहरूलाई सोद्धाखेरि उहाँहरूले चाहिँ 17,000मा स्यालेरीमा काम गरिरहेछ भन्दै थियो कि अस्ति यो बुचरको काम, मासु काटेर प्याकिङहरू गर्ने यो भन्ने चाहिँ ठुलै फ्याक्ट्री हो नि त होइन। उहाँ चाहिँ यो सिप सिकेर म विदेश जान्छु दाइ, त्यही भएर सिक्दैछु, तलबै पुग्दैन, 17,000ले के गर्ने भन्छ होइन। हो, 17,000ले के गर्ने यार, अचम्म लाग्छ मलाई। हुन त बाबुहरू भर्खरको 20-22 वर्षको हुनुहुन्छ उहाँहरू, बेसी गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ पुग्ला है। अनि अर्को एउटा नराम्रो कुरा है, एकदम यो संसारमै नभएको कुरा हो कि अब यो एसियामा मात्र भएको कुरा हो कि है, यो चाहिँ नेपालमा चाहिँ मैले देखेको जस्तै अब विरोध गर्ने कि समेली ग्याङ भनेको छ, हर्के ग्याङ भनेको छ, घन्टे ग्याङ भनेको छ, फेसबुकमा है, फेरि लाइभ चाहिँ देखेको छैन त्यसरी विरोध गरेको। अनि खरानी ग्याङ भनेको छ। यिनीहरू को हुन् त? यिनीहरू के अमेरिकन एजेन्ट हो र? यिनीहरू कहाँ इन्डियाबाट आएको हो र भने? यिनीहरू भनेको सबै हामी नेपाली आमाको कोखबाट जन्मेको नेपाली होइन भने कस्तो सोच नआएको होला कि? यो एउटा कुरा पनि चेन्ज भएन भने चाहिँ कहिले पनि विकास हुँदैन क्या। विरोधी के हरेक कुराको विरोध, हरेक कुराको विरोध। समेली ग्याङ भनेको छ होइन, खरानी ग्याङ भनेको छ, घन्टे भनेको छ। एकले अर्काको कुरा काट्ने, तल झार्ने मात्र के, कसैले कसैलाई काम गर्न नदिने हुनु पऱ्यो के। जस्तै हाम्रो कोरियन साउ के हुनुहुन्थ्यो, उहाँ 4 बजे नै उठेर जुरुको उठेर काम गरेर हामीलाई 7 बजे 5 बजे बोलाउनुहुन्थ्यो कि पहिला कम्पनीमा है। त्यो चाहिँ सुरुको कम्पनी थियो, सुरुको कम्पनीमा त्यस्तो गाह्रो के, आफै मेहनत गर्थ्यो, एकदम गर्थ्यो। यिनीहरूमा यस्तो भेदभाव छैन कि तँ चाहिँ खरानी ग्याङ, तँ चमेली ग्याङ, तँ अर्के ग्याङ, तँ घन्टे ग्याङ, त्यस्तो भन्ने नै छैन कि। सबैजना हामी कोरियन हो भनेर एकदम मेलमिलाप छ, मिलेर बस्छ, कसैले कसैको कुरा पनि काट्दैन, कसैलाई तँ यस्तो होस् तँ फलाना ढिस्को पनि भन्दैन। मैले चाहिँ देखेन, सुन्दा पनि सुनेन है। त्यही भएर नेपाल विकास नहुनुको कारण त्यो एउटा पनि होला है, हो नै के होला भने। ल साथीहरू, कुरा अलिकति नराम्रो चित्त नबुझ्दा पनि होला है। त्यही भएर अब अलिकति विदेशमा गइसकेपछि कस्तो कुरा लाग्छ भन्दा आफूले अब सकेसम्म राम्रो दिउँ, राम्रो गरौँ भन्ने हुन्छ। तर कस्तो हुँदो रहेछ भने मैले भोगेको अनुसार हामी चाहिँ विदेशी जस्तो कहिले पनि हुन सक्दैन, तर विदेशीलाई चाहिँ हामी जस्तो बनाउन सक्दो रहेछौँ जस्तो लाग्छ कि। किनकि यसो ठमेल समेल हेर्छु, अरू अरू ठाउँमा हेर्छु, अब विकसित देशमा त यसरी बिचमा बाटो काट्नै मिल्दैन होइन। थुके पनि बोलाएर यहाँ हो, त्यो मान्छेलाई गाह्रो हुन्छ, त्यो मान्छेले सफा गरिरहेको छ, तिमीले यहाँ किन थुक्यौ भनेर गाली गर्छ नि। तर यहाँ आइसकेपछि विदेशी नै उल्टो भइसक्छ कि, हाम्रो बानी सिक्छ क्या उनीहरूले, उनीहरूको बानी हामीले सिक्दैन, हामीले चाहिँ उनीहरूलाई चाहिँ हामी जस्तो बनाउँछौँ कि। त्यही भएर अब यो कुराहरू यस्तै हो है, के गर्ने कुरै मात्र हो है। ल आज यति हो, अहिले एकछिनमा फेरि के के हुन्छ अपडेटहरू दिउँला। यो चाहिँ अब फलो गरेर फलो गर्नु पनि सक्नुहुन्छ, फेसबुकमा पनि हालिदिउँला, टिकटक अनि त्यसपछि इन्स्टाग्राम सबैमा हालिदिउँला। केही गल्ती भए माफ गर्नु है। यो चाहिँ मैले चाहिँ भन्नु खोजेको, हामी विरोध नगरौँ, हामी सबै एक हौँ नेपाली, मिलेर बसौँ। अनि विशेष गरी चाहिँ मैले कोरियामा देखेको धर्म र जात चाहिँ कहिले पनि छुट्याउँदैन है। धर्म जात भन्ने नै हुँदैन। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै धर्म जात होस्, त्यहाँ तपाईँलाई एक्सेप्ट हुन्छ। तपाईँ यहाँ हाम्रो नेपालमा सानो जात भनेर फ्यालेको व्यक्ति भए पनि उहाँ गइसके तपाईँलाई सर सम्मान हुन्छ। तपाईँ उहाँै सरी हो क्या, किन भन्दा हामी सबै मान्छे हौँ, इक्वल हुनुपर्छ भनेर। तपाईँले खाइरहेको कफी पनि उहाँले कफी जुठो खाइदिनुहुन्छ, मासु खाइदिनुहुन्छ, तपाईँलाई सोध्दैन तपाईँ कुन धर्मको मान्छे कुन जातको मान्छे भनेर सोध्दै सोध्दैन कि, उसले मजाले गम गम खाइदिन्छ है। त्यही हो कुरा। यहाँ चाहिँ पहिला सोध्छ तँ कुन धर्म, तँ कुन जातिको, अब पानी खानु पऱ्यो भने त कुन जातिको है। पानी भन्दा भन्दा मलाई पनि पानी प्यास लाग्यो, यस्तो गर्मी छ, आमामामा मर्छ यहाँ काठमाडौँमा त यस्तो गर्मी छ। अनि कहिलेकाहीँ कति कुराहरू चित्त बुझ्दैन। हुन त म पनि सबै नागरिक त होइन होला, ममा पनि कमी कमजोरी होला, सिक्नु त धेरै कुराहरू सिकेर आइयो है। त्यही पनि अब कोसिस गर्दैछु राम्रो बन्नुपर्छ, त्यही हो। कसैले कसैको कुरा नकाटौँ है, सरकारी अफिसरलाई पनि राम्रो स्यालेरीहरू दिउँ, महँगी त्यस्तै बढिरहेछ। ल साथीहरू अहिले एकछिनमा भेटौँ। समेली ग्याङ भए पनि, खरानी ग्याङ भए पनि, घन्टे ग्याङ भए पनि हामी सबै नेपाली हौँ। यो नेपाली हो भन्ने सिकौँ है, नेपाली बन्नुपर्छ।
कोही क्रिस्चियन हुँदैमा घृणा गर्ने, कोही हिन्दू हुँदैमा, कोही बुद्धिस्ट हुँदैमा घृणा गर्ने, कोही सानो कास्ट भनौँ, थर भनौँ, जात नभनौँ, जात भनेको महिला र पुरुष मात्रै हो, कुनै सानो। कहिलेकाहीँ चाहिँ यस्तो चान्चुन पैसा नभएर दिमाग खराब हुन्छ यार, क्या दिमाग खराब भयो। यहाँ म त्यहाँ सार्छु, यहाँ ब्रदरसँग छ कि छैन सोधौँ। आज चान्चुन नभएर दुःख पाइयो है, आज सबै अनलाइन हालेर पैसाहरू गाह्रो छ हौ, गाह्रो छ। मलाई यो बौद्ध गेटबाट चाहिँ मान्छे उठाउनै मन लाग्दैन है यहाँ चाहिँ, किन भन्दाखेरि ट्राफिकले डेन्जर चिट हान्छ, त्यही भएर मलाई यहाँ कहिल्यै मन लाग्दैन है, यहाँ रोक्नै मन लाग्दैन क्या, यस्तो छ है। बौद्धमा आयो, यहाँ चाहिँ एकदम मेला रहेछ है। अनि हाम्रो ब्रदरले दाँत माझेको देख्दाखेरि मलाई मेरै जवानीको याद आयो क्या। म पनि पहिला मेरो एक्सको घर जाँदाखेरि चाहिँ दाँत माझ्दै माझ्दै आफ्नो घरबाट जान्थेँ, अनि टक्क उसको घर पुगिसकेपछि पखाल्थेँ क्या, दाँत कुल्ला गर्थेँ होइन, त्यही पो याद आइरहेको क्या मलाई। ल हामी यो बौद्धमा छ है, यहाँ चाहिँ हामी अहिले जाममा परेका छौँ। अनि मलाई यहाँको टिप उठाउनै मन लाग्दैन है साथीहरू, मलाई मनै पर्दैन, यहाँ आउनै मन लाग्दैन, मान्छे हाल्न पनि दिँदैन, झार्न पनि दिँदैन, केही गर्न दिँदैन, त्यही भएर मलाई यहाँ मान्छे बोक्नै मन लाग्दैन क्या। आउनु त मन थिएन होइन, यो बुद्ध स्तूपानिर चाहिँ बौद्ध भनौँ न, त्यहाँनिर चाहिँ बस्दाखेरि ट्राफिकहरूले चिट काट्ने सम्भावना धेरै हुन्छ क्या त्यो एरियामा, जोरपाटीसम्म। त्यही भएर बस्दै बस्दैन बस्दै बस्दैन दिमाग खराब भएर चाहिँ म चाहिँ ए जेसुकै होस् भनेर यता यो नयाँ पार्टी हो कि के हो, सुन्दरी जल जाने बाटोतिर आएँ है। आउनु त इच्छा थिएन, तर त्यहाँ बस्यो भने अब चिट काट्छ, दिमाग खराब हुन्छ नि त। बरु यतातिर जाउँ। अनि 280 थियो 5 किलोमिटरको, ठिकै होला। अब कमिसन दियो भने चाहिँ घाटा हो, 280 भयो भने 250 पर्छ। त्यहाँदेखि यहाँसम्म आउँदा हेर्नु त यत्रो टाढा आउँदा पनि चित्त त बुझ्दैन, के गर्नु, चित्त नबुझेन त्यहाँ बस्न मिलेन है, यस्तै हो समस्या छ। अब यहाँतिर खाजासाजा खाने है, 10:30 बजी खाना खाएको, लगभग 3:30 भने चाहिँ दसैँ भनौँ न, 11 12 1 2 3 5 घन्टा भएछ। 5 घन्टामा अब लगभग लगभग ठ्याक्कै खाने बेला पनि भयो भनौँ न। ल साथीहरू खाजा खाऊँ अनि एकछिन बसौँ, हेरौँ उतैतिरको टिप आयो भने आयो, आएन भने अब देखा जाएगा भनेर आएको हो है। त्यहाँ बस्नैमा लाग्दैन नि, किन भन्दा अब त्यहाँ त्यही त हो नि, ट्राफिक आउँछ, खेदाउँछ कि त्यो एरियामा त पुरै आएर झ्याप्प त्यो माछी मारा नआउँदा गरिदिन्छ, त्यही भएर त्यतातिर नबस्नु होइन, त्यहाँ त आफ्नो गल्ती हो नि त, त्यो ठाउँमा त बस्नु मिल्दैन नि त। अनि यहाँ बाबुले मुक्का हानेर यहाँ जिब्रोमा घाउ भएर अलिक बोल्न बोल्न गाह्रो गाह्रो भइरहेको छ क्या है। ल अब यहाँ हेरौँ, फेरि मलाई यो स्पेसल ठाउँ भन्दा नि लोकल ठाउँतिर खाजा खानु मन लाग्छ क्या। अलि भनौँ न हेर्दाखेरि भिआइपी भन्दा पनि ठिक्क, त्यस्तो पुरै पनि होइन, तर ठिक्क ठाउँमा खाजा खानु मन लाग्छ। अब यतातिर कहीँ के छ हेरौँ रोकेर टक्क है, उता भए पार्किङ पनि गर्न पायो होइन, रोक्नु पनि पायो। ल है त साथीहरू, त्यो अहिले चाहिँ कस्तो राम्रो भयो कि, किन भन्दाखेरि हामी ठ्याक्कै घर जाने टिपै पऱ्यो, त्यसमाथि झन् 6 पनि बज्यो होइन। आज खासै राम्ररी काम गर्न पाएन भनौँ न बिहान है, त्यही पनि ठिकै भयो, किनकि आज लगभग लगभग ननस्टपै भयो है। अब यहाँ हेरौँ भनेको पैसा हेर्न नमिल्ने रहेछ। अहिले एकछिनमा घर पुगेपछि भनौँला है त कति के भनेर। जस आज राम्रै कमायो र अफलाइन पनि हाम्रो अब आज लगभग लगभग 2000 कमाइसक्यो है। अफलाइन भन्नाले याङ्गो एक्टिभ गरेँ, याङ्गोले चाहिँ मलाई 6 घन्टालाई ब्लक हानेको थियो, अहिले खुल्यो होला सायद है। घरतिर जान्छु अनि हेर्छु है त अहिले म त्यहाँ पुगेर। अनि तेल चाहिँ नहाल्ने है साथीहरू, तेल किन नहाल्ने भन्दाखेरि 2 दिनको एकचोटि हाल्दा राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। मैले पहिला पहिला त्यस्तै गर्थेँ, 2 दिनको एकचोटि हाल्थेँ होइन, त्यतिखेर चाहिँ मलाई अलिक थोरै खाएको हो कि जस्तो फिल हुन्छ क्या। जति धेरै दिनपछि हाल्यो त्यति थोरै थोरै खाए जस्तो अनुभव हुन्छ है। त्यही भएर चाहिँ अब के भन्नु, अब ल एकैछिनमा हेरौँ है साथीहरू कति कमायो। जस खाना खायो भनौँ न, 9:30 बजी काममा गयो, अनि त्यसपछि खाना खान गयो, 10:30 तिर खाना खायो गरे होइन। 11 बजेपछि लगभग लगभग ननस्टप जस्तै काम गरेछ, 5000 कमायो कि हेरौँ है अहिले एकैछिन ल।